नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सप्तरीमा 8 वर्षीय बालकको अपहरणपछि हत्या भएको छ। गत मङ्सिर 11 गते अपहरणमा परेका हरिपुर 3 का 8 वर्षीय दुर्गानन्द शाहको हत्या भएको प्रहरीले जनाएको छ। हत्या भएको 20 दिनपछि प्रहरीले बालकको शव शौचालयको सेफ्टी ट्याङ्कीबाट बरामद गरेको छ भने अपहरण र हत्यामा संलग्न भएको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। हरिपुर 3 का चूडामणि ठाकुर, हरिपुर 1 का सामबाबु गुप्ता र देउरी गाविस 2 का कपिलदेव दासलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सप्तरी प्रहरीले आज अपराह्न पत्रकार सम्मेलन गरी पक्राउ परेकालाई सार्वजनिक गरेको छ। प्रहरी उपरीक्षक दिवेश लोहनीका अनुसार ठाकुरले गत मङ्सिर 11 गते साँझ 6 बजे खरायो देखाइदिने भन्दै बालकलाई अपहरण गरी आफ्नो घर लगेको अनुसन्धानले देखाएको छ। ठाकुरले गुप्ता र दासको सहयोगमा दुर्गानन्दको सोही दिन राति हत्या गरी छिमेकीको शौचालयको सेफ्टी ट्याङ्कीमा लुकाएका थिए। अपहरण र हत्या गरेको 6 दिनपछि ठाकुरले बालक दुर्गानन्दकी आमा ममता देवीलाई मोबाइलमा मेसेज पठाई 5 लाख रुपैयाँ फिरौती मागेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको डीएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव अस्वीकृत हुने अवस्था आए पनि फिर्ता नहुने दोहोर्याउनु भएको छ। प्रमुख तीन दलबीच प्रस्तावलाई निष्क्रिय बनाएर स्थानीय निकायको निर्वाचनमा जाने सैद्धान्तिक सहमति भएको समाचार बाहिर आइरहेका बेला सभापति देउवाले भने विधेयक फिर्ता नहुने दोहोर्याउनु भएको हो। कंग्रेसको 2 महिने जागरण अभियानको चितवनको भरतपुरमा आज उद्घाटन गर्दै उहाँले संसद अवरुद्ध गरेर विपक्षी एमाले संसदीय अभ्यासलाई असहयोग गरेको आरोप लगाउनुभयो। नागरिकबीच दूरी बढाउनु राष्ट्रविरोधी कदम भएको भन्दै उहाँले आगामी स्थानीय, प्रान्त र सङ्घीय निर्वाचनमा कंग्रेस सबैभन्दा ठूलो पार्टी हुने दावी गर्नुभयो। चितवनमै सञ्चारकर्मीसँग कंग्रेस नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्ताव गृहकार्य बिना दर्ता भएकाले सबैको सहमति जुटाउन कठिन भएको बताउनु भएको छ। पौडेलले प्रस्ताव हतारमा पेश भएकाले एमाले लगायतका दलले चित्त बुझाउन कठिन भएको बताउनुभयो। अर्को प्रसङ्गमा नेता पौडेलले यथास्थितिमै स्थानीय निकायको चुनाव गराउनुको विकल्प नभएको बताउनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगले प्रतिवेदन बुझाउन नसकेकाले पुरानै संरचनामा निर्वाचन गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को यस वर्षको परीक्षाफल प्रकाशित गरेको छ। पौष मसान्तमा भएको परीक्षामा 51.7% अर्थात् 1,37,605 विद्यार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। जम्मा 2,66,103 विद्यार्थी सहभागी भएको परीक्षामा 1,28,498 विद्यार्थी अनुत्तीर्ण भएका छन्। एउटा विषयमा मात्र अनुत्तीर्ण भएका विद्यार्थीले माघ 8 गते मौका परीक्षा दिन पाउने अर्यालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। निर्माणाधीन नारायणगढ मुगलिन सडक खण्ड आउँदो पुस 7 गतेबाट दैनिक 4 घण्टा बन्द हुने भएको छ। निर्माणमा कठिनाई भएको भन्दै निश्चित समय बन्द गर्न लागेको नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जनाएको छ। अर्को सूचना जारी नभएसम्म बिहान 11 देखि अपराह्न 3 बजेसम्म सडक बन्द हुने आयोजनाले जारी गरेको सूचनामा उल्लेख छ। सडक बन्द हुने भएपछि आयोजकले सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार अहिलेसम्म 32% मात्र निर्माणको काम भएको छ। सन् 2017 अगस्टमा सक्नुपर्ने लक्ष्य भए पनि आधा काम पनि हुन सकेको छैन। धादिङको बैरेनी 7मा बस दुर्घटना हुँदा 28 जना घाइते भएका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 1559 नम्बरको यात्रु बस अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीले जनाएको छ। घाइतेको बैरेनी स्थित स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।